33.5 किलो सुन तस्करी र सनम शाक्यको हत्याबारे छानबिन गर्न बनेको सरकारी टोलीले चुरामणि उप्रेती गोरे समूहले पछिल्लो 4 वर्षमा मात्र करिब 38 क्विन्टल सुन तस्करी गरेको खुलेको छ र यो सबै सुन दुबई र ब्याङ्ककबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै आउने गरेको थियो। गोरेले दुबईदेखि त्रिभुवन विमानस्थल हुँदै व्यापारीसम्म सेटिङ मिलाएका थिए र लगातार तस्करी हुँदै आएको थियो। तर पछिल्लो पटक 33.5 किलो सुन हराएपछि गोरेले केरकार गर्ने क्रममा सनमको मृत्यु भयो र तस्करीको पोल खुल्यो। 33.5 किलो सुन तस्करी र सनम शाक्यको हत्याबारे छानबिन गर्न बनेको सरकारी टोलीले चुरामणि उप्रेती गोरे समूहले पछिल्लो 4 वर्षमा मात्र करिब 38 क्विन्टल सुन तस्करी गरेको खुलेको छ र यो सबै सुन दुबई र ब्याङ्ककबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै आउने गरेको थियो। गोरेले दुबईदेखि त्रिभुवन विमानस्थल हुँदै व्यापारीसम्म सेटिङ मिलाएका थिए र लगातार तस्करी हुँदै आएको थियो। तर पछिल्लो पटक 33.5 किलो सुन हराएपछि गोरेले केरकार गर्ने क्रममा सनमको मृत्यु भयो र तस्करीको पोल खुल्यो।
Audio Jungle. Audio Jungle. Audio Jungle. Audio Jungle. Audio Jungle.
तपाईले हाम्रो च्यानल जीएस प्रोडक्सनलाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य सब्स्क्राइब गर्नुहोस्, साथै नजिकै रहेको बेल आइकनमा समेत क्लिक गर्नुहोला। Let's watch the video.